रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
आज नेपालका केही सञ्चार माध्यमहरू र सामाजिक सञ्जालहरूमा पनि स्थिरता, स्थायित्व र विकासका विरुद्ध देशलाई अस्थिरतातर्फ धकेल्ने प्रकृतिका प्रयासहरूको समाचार सम्प्रेषण र चर्चा भइरहेको देखिन्छ।
अन्तर्राष्ट्रिय मजदुर दिवसका दिन करिब 16 मिनेट लामो सम्बोधनको अन्तिममा प्रधानमन्त्री केपी ओलीले सञ्चार माध्यम आफू विरुद्ध लागेकाले मुलुकले अस्थिरताको डर भोग्नु परेको संगीन आरोप लगाए। हुन त अध्यादेश प्रकरणपछि प्रधानमन्त्रीको पछिल्ला कदमको चौतर्फी विरोध भइरहेको छ। छलफल नै नगराई जस्केलाबाट अध्यादेश ल्याउने कदमपछि ब्याकफुटमा पुगेका प्रधानमन्त्रीको आलोचना सञ्चार माध्यममा भएपछि उनी प्रेसप्रति आक्रामक रूपमा प्रस्तुत भएका हुन्। सोही सत्य कुरालाई समाजमाझ उजागर गर्ने दायित्व नै प्रेसको भएकाले प्रधानमन्त्रीको लाञ्छनाको कुनै अर्थ नहुने शिक्षक मासिकका प्रधान सम्पादक एवं प्रेस काउन्सिलका पूर्व अध्यक्ष राजेन्द्र दाहाल बताउँछन्।
सरकारी संयन्त्रले गरेका कमी कमजोरी र कहाँ कहाँ छन् त्यस्ता कमजोरीहरू खोजी खोजी त्यो कमजोरीहरू प्रधानमन्त्रीलाई होच्याउनको लागि, खिसी गर्नको लागि त्यो बाहिर निकालिदिएको होइन। प्रेसको त्यो ड्युटी हो, त्यो कर्तव्य हो।
प्रेसले उठाएको विषयले उल्टै सरकारको काम सघाउने उनको बुझाइ छ। प्रेसले स्वैर कल्पनामा आधारित सामग्री उत्पादन नगर्ने हुँदा संयम धारण गर्नु नै उत्तम हुने उनले सुझाए।
समाचारलाई जहिले पनि कामले जित्न सकिसकेपछि मान्छे आफै कुरो बुझ्न सक्छन्, तर अहिले त्यो भइराखेको छैन। प्रधानमन्त्रीजी अलिक बढी नै असन्तुष्ट र अलिकति बढी नै असहनशील देख्नु भएको छ।
जुनसुकै दलको सरकार आए पनि रचनात्मक प्रतिपक्षको भूमिकामा देखिनु मिडियाको धर्म हो। सत्ता बाहिर रहँदा आफ्नो पक्षमा बोल्यो भनेर वाहवाही गर्ने र सत्तामा छँदा विरोध सहन नसक्ने परिपाटीबाट राजनीतिक दल गुज्रिएकै हुन्। हालको कोरोना महामारी जोखिम न्यूनीकरण प्रयासमा देखिएको क्रियाकलापबारे सम्प्रेषित समाचारप्रति मिडिया तारा बनाउनु सरकारको अपरिपक्वता हो। वरिष्ठ पत्रकार एवं पत्रकारिताका प्राध्यापक रामकृष्ण रेग्मी।
यो अहिले राहतका विषयमा मिडियाले केही कुरा बोलिरहेको, यहाँनिर अप्ठ्यारो पर्यो, यहाँ कमी कमजोरी भयो भनेर। अब त्यो मिडियाले त त्यो यथास्थितिलाई देखाइदिएको हो। अनि त्यस्तै क्वारेन्टिनको विषयमा छ, त्यस्तै यो जनस्वास्थ्य सङ्कटका बेलामा जुन व्यवस्थाहरू भइरहेको छ त्यहाँ कमी कमजोरीहरू मिडियाबाट आइरहेको छ, नआएको होइन। तर त्यो कमी कमजोरीलाई त सुधार्नेतिर लाग्नुपर्नेमा यो मिडियाले गर्दाखेरि कमी कमजोरी भए जस्तो जुन आउने अभिव्यक्ति छ यो दुर्भाग्यपूर्ण।
एउटा भनाइ छ नि, म राम्रो छु भनेर सुनाइराख्नुभन्दा महसुस गराउनु राम्रो भनेर। प्रधानमन्त्री ओलीको हकमा सुनाइराख्ने प्रवृत्ति हाबी छ। मुलुकमा लकडाउन गरिएको विषय नराम्रो होइन, तर त्यसपछिको उपलब्धि के भयो भन्नेमा सबैको ध्यान आकर्षित छ। सरकारको रटान छ यसबाट कोरोना संक्रमण फैलिन पाएन। लकडाउनको 40 दिन बितिसक्यो। स्थल र हवाई मार्गबाट भित्रिएका नागरिक करिब 1.5 लाख छन्। सबैलाई कोरोना संक्रमण परीक्षण गर्ने निर्णय भइसक्यो, तर हालसम्म जम्मा 61,500 जना मात्र परीक्षणको दायरामा आएका छन्। बाँकी 88,500 को परीक्षण कहिले सक्ने? कोरोना परीक्षणकै लागि खरिद गरिएको किटमा चरम आर्थिक घोटाला सार्वजनिक हुँदा पनि पार्टी बैठकमा त्यसको बचाउ गरेर प्रधानमन्त्रीले भ्रष्टाचारीको मुख हेर्दिन भन्ने आफ्नै भनाइको खण्डन गरेका छन्। मुलुक कोरोना संक्रमणको सन्तासले आक्रान्त भएका बेला राजनीतिक दाउपेचमा अल्झिने, पार्टी फुटाउन र संवैधानिक परिषदमा प्रतिपक्षीको तेजोबोध गराउने गरी अध्यादेश ल्याउने आफ्नै कदमले विवादित बनेका प्रधानमन्त्री दोष प्रेस जगतलाई थोपार्दैछन्। अझ विपदका बेला खटिएका सञ्चार माध्यम र सञ्चारकर्मीले कसरी समाचार सङ्कलन गरेका छन् भन्नेमा सरकारी सहानुभूति समेत देखिएको छैन। पुनः पत्रकार रेग्मी।
आम सञ्चार संस्थाहरू कसरी चलिरहेका छन्, सङ्कटको बेलामा तिनीहरूलाई के के अप्ठ्यारो परिरहेछ, ठाउँ ठाउँमा गएर समाचार सङ्कलन कसरी गरिराखेका छन्, यस्तोमा सहजीकरण गर्नुपर्नेमा यहाँ त आलोचना जस्तो भएको स्थिति छ।
सञ्चार माध्यमको काम सरकारी कमी कमजोरी देखाइदिने र त्यसलाई सुधार्दै अघि बढ्ने प्रवृत्ति सरकारमा नरहेको पत्रकार महासंघका पूर्व अध्यक्ष एवं खोज पत्रकारिता केन्द्रका सम्पादक शिव गाउँले आरोप लगाउँछन्।
सञ्चार क्षेत्र अथवा पत्रकारिता आम सञ्चार क्षेत्र संविधानले त्यसलाई किन यति अधिकार सम्पन्न बनाएको हो र जसरी जुन संविधानको एउटा धारा बमोजिम मुलुकको सरकारको नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ, त्यही संविधानको अर्को धारा बमोजिमको अधिकार प्रयोग गरेर मिडियाले प्रधानमन्त्रीमाथि खबरदारी गरिरहन्छ भन्ने जस्ता आधारभूत कुराको बारेमा मेरो विचारमा प्रधानमन्त्री कन्फ्युज हुनुहुन्छ।
लोकतन्त्रमा प्रेसको भूमिका प्रमुख प्रतिपक्षी दलभन्दा पनि बढी आलोचनात्मक हुनुपर्छ। हाम्रो जस्तो मुलुक जहाँ दलीय भागबण्डामा प्रतिपक्षीले समेत कर्तव्य निर्वाह गर्न चुकेका बेला खबरदारी गर्ने प्रेस जगत नै हो। निरङ्कुशतामा मात्रै प्रेसमाथिको नियन्त्रणको कल्पना हुन्छ। आफ्नो वाहवाही मात्रै सुन्ने र रचनात्मक आलोचना नपचाउने शासक लोकतान्त्रिक हुँदैन। प्रेसप्रति यतिको अनुदारवादी शैली कसैका लागि पनि राम्रो होइन। अझ प्रधानमन्त्रीका लागि त यो झनै प्रत्युत्पादक हुने खतरा बढेको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।